क्लबले आयोजना गरेको खेलमा खेल आयोजना गरे पश्चात आज खेल सम्पन्न हुनेजेलसम्मको लागि कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुहुने खेलकुद समितिका संयोजक अबिन गुरुङज्यूलाई म मञ्चमा निमन्त्रण गर्दछु। उक्त मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि कार्यक्रमका अध्यक्षज्यू र सचिव नवीन कुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दाइ दाइ।
खेल अवधिभर स्वयंसेवकको संयोजकको भूमिकामा रहनुहुने शक्ति केसीलाई म मञ्चमा निमन्त्रण गर्दछु। उहाँले स्वयंसेवक खटाउने काममा आफ्नो कला कौशल प्रदर्शन गरी सम्पूर्ण स्वयंसेवकहरू परिचालन गर्नुभएको थियो। उक्त पुरस्कार प्रदान गर्नको लागि, उक्त सम्मान ग्रहण गर्नको लागि कार्यक्रमका अध्यक्ष र उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्कृष्ट स्वयंसेवकको भूमिका निर्वाह गर्नुहुने भाइ रोमन नेपाली, भाइ रोमन नेपाली, उत्कृष्ट स्वयंसेवक रोमन नेपालीलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई संस्थापक उपाध्यक्ष गोपाल गुरुङज्यूले उत्कृष्ट स्वयंसेवकलाई पुरस्कार प्रदान गर्नुभएको छ, रु 500 रुपियाँ उहाँलाई। त्यसै गरी कार्यक्रमका अध्यक्षज्यूले पनि नगद प्रदान गर्नुभएको छ, रु 500 रुपियाँ। उत्कृष्ट स्वयंसेवक भाइ दिलो ज्यानले काम गर्नुभएको थियो, हरेक क्षेत्रमा अब्बल रहेर उहाँलाई हामीले सम्मान गरिसकेका छौँ। त्यस पछाडि म सम्झन चाहे हामीलाई खेल मैदान उपलब्ध गराउने आदरणीय कार्यक्रमका अध्यक्षज्यूको परिवार, त्यस्तै गरी 4 दिनसम्म खाजा खानाको व्यवस्थापन गर्नुहुने आदरणीय क्लबका सदस्य ओमनाथ सुवेदीज्यू, हामीलाई विद्युत उपलब्ध गराउने आदरणीय खेमबहादुर नेपाली दाई लगायत सम्पूर्ण सहयोग गर्ने आदरणीय व्यक्तित्वहरूलाई हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। सम्पूर्ण हिलेवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई सहयोग गर्नुहुने सबैजनालाई हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ र हामी सम्पूर्ण आमा समूह, हिले आमा समूह, माझकटेरी आमा समूह, त्यस्तै गरी चापनी आमा समूह, जनहित आमा समूह, प्रगतिशील आमा समूह, बेजाङ आमा समूह सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छौँ। हाम्रा स्वयंसेवक भाइहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उक्त सम्मान ग्रहण गर्दै हुनुहुन्छ, सम्मान प्रदान गर्दै हुनुहुन्छ कार्यक्रमका अध्यक्षज्यू, उपाध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ माझु भन्ज्याङ युवा क्लबले आयोजना गरेको चौथो माझु भन्ज्याङ कप वडा स्तरीय खुला पुरुष भलिबल प्रतियोगिता 2081 को आज अन्तिम दिन समापन गर्ने कार्यक्रम रहेको छ। हामी यस कार्यक्रम सञ्चालन अवधिभर कुनै गल्ती कमजोरी भएको भए आगामी दिनमा हामी उक्त गल्ती कमजोरीहरूलाई सच्याउने प्रतिबद्धता सहित